अबदेखि चाहिँ कुखुराको भाले चुनाव चिन्हमा भोट हाल्यो भने तपाईँ हाम्रो छोरा नातिहरू, हाम्रो थेप्पे नेप्पेहरू चाहिँ देशको प्रधानमन्त्री हुन्छ, राष्ट्रपति हुन्छ। त्यो देशको राष्ट्रपति प्रधानमन्त्री भएपछि बजेट पनि हामीले नै छुट्याउने हो। कुन ठाउँमा कस्तो खालको विकास गर्ने, कहाँ पानी छैन, कहाँ स्कुल छैन, त्यो सबै कसले गर्छ? हामीले गर्छ। अहिले चाहिँ त्यो ठाउँमा चाहिँ हाम्रो मान्छे छैन। तपाईँहरूले फेरि हाम्रो कुलमान घिसिङजी हुनुहुन्छ, अब पूर्वतिर हर्क सामाङ हुने हुनुहुन्छ भनेर सोध्नु होला। उहाँहरू चाहिँ अनुहार चाहिँ हाम्रो हो, तर रिमोट चाहिँ अन्तबाट चल्छ। त्यो भनेको उनीहरू चाहिँ काला आर्यहरू, गोरा आर्यहरूबाटै उहाँहरूले चाहिँ सञ्चालित गरेको हुन्छ। त्यसैले गर्दाखेरि उहाँहरूले चाहेर पनि केही पनि गर्न सक्नुहुन्न। तपाईँको कुलमान घिसिङलाई केही वर्ष अगाडि एमपी गर्दा गर्दै घुक्राएर फालेको तपाईँहरूले देख्नुभएको छ, सुन्नुभएको छ नि होइन? उसको शक्तिले उसले, उसको पढाइ भएर, उसको क्षमता भएर उसले एमडी गर्छु भनेर सकिन्छ? सकिँदैन नि। उसलाई चाहिँ के गर्यो, चाहेको बेलामा एमडीमा ल्यायो, विद्युत प्राधिकरणको प्रमुखमा, नचाहेको बेलामा के गर्यो, फाल्यो। आजभन्दा केही वर्ष अगाडि उहाँलाई फालेको थियो होइन, त्यसरी नै अहिले चाहिँ फेरि मन्त्री हुनुभएको छ। त्यो मन्त्री भएको चाहिँ कुमार घिसिङसँग योग्यता क्षमता भएर त्यो लोड सेडिङ हटाएको। अधिवेशनका आजको सभाध्यक्ष, प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सहसचिव शानबहादुर मेचीज्यू, विशेष अतिथि मंगोल नेसनल अर्गनाइजेसनका प्रवक्ता रिन्चेन तामाङज्यू, त्यसै गरी केन्द्रीय सदस्य कार्यालय सचिव चन्द्र पाण्डवज्यू, त्यसै गरी राजेन्द्र तामाङज्यू, मंगोल गायक सन्तोष कुमार तामाङज्यू, विभिन्न प्रान्तबाट उपस्थित हुनुभएका प्रान्तका पदाधिकारीज्यूहरू, विभिन्न जिल्लाबाट उपस्थित हुनुभएका जिल्लाका पदाधिकारीज्यूहरू, साथै यहाँका उपस्थित आदरणीय मंगोल प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकारज्यूहरू, यहाँहरू सम्पूर्णलाई मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको तर्फबाट र म धर्मराज सन्देको तर्फबाट स्वीकार्नुहोस्। जय मंगोल। यहाँ हाम्रो आमाहरू चाहिँ धेरै व्यस्त हुनुहुन्छ आफ्नो गफमा। अलिकति यहाँ आउनु भएपछि एउटा दुईवटा कुरा सुन्नुभयो भने तपाईँहरूले दुःख पाउनु भए पनि भोलिको छोरा नातिले सुख पाउँछ कि भनेर हामी पनि भ्याइ नभई सकि नसकी यो ठाउँमा धादिङको एकदम विकट ठाउँबाट यहाँ आइपुगेका छौँ। त्यसैले गर्दाखेरि अलिकति समयलाई अलिकति मध्यनजर गरेर तपाईँहरूले पनि सुनिदिनु भयो भने राम्रो हुन्थ्यो कि होइन? ल, अब हाम्रो अघि मभन्दा पहिलाका प्रवक्ताहरूले भन्दै आउनुभएको छ, मूलवासी मङ्गोल, जय मङ्गोल, यो भनेको के हो भनेर तपाईँहरूले कतिपयले बुझ्नु भएको छैन, कतिले महत्त्व बुझेको छैन त्यसको महत्त्व, कतिले चाहिँ फेरि बुझ्नु भएको छ। नबुझ्नु भएको अलिअलि बुझेको आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, यो मूलवासी मङ्गोल, जय मङ्गोल भन्ने शब्द चाहिँ तपाईँ हाम्रो यो भूमि, यो माटो, यो खोला नाला, यो डाँडा काँडासँग सम्बन्धित साइनो हो। त्यसैले गर्दाखेरि हामीले साइनोलाई कायम राख्नुको लागि तपाईँ हामीले मूलवासी भन्नै पर्छ, मङ्गोल भन्नै पर्छ। होइन भने तपाईँले आफ्नो बुवा आमालाई चिन्नु भएन भने, होइन भन्नुभयो भने त्यो बुवा आमाको सम्पत्ति तपाईँले दाबी गरेर पाउँछ? पाउँदैन नि आमा बुवाहरू। सुन्नुहोस् दिदीबहिनीहरू, त्यसैले गर्दाखेरि यो देशको मालिक तपाईँ हामी बन्न चाहनुहुन्छ भने हामीले मूलवासी भने के हो, मङ्गोल के हो भनेर हामीले बुझ्नुपर्छ। र हामीले चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रो भावी सन्तान सन्ततिहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई मूलवासी मङ्गोल भनेर हामीले सिकाउनु पर्छ, बुझाउनु पर्छ।
यो बुझाएन भने चाहिँ हामी के हुन्छौँ भने हामी बर्बादको दिशातिर जान्छौँ। अहिलेसम्म हाम्रो बुवा आमाहरूले मूलवासी मङ्गोल जय मङ्गोल भन्ने कुरा सुनेको थिएन, बुझेको थिएन हिजोको दिनमा। किनभने हिन्दू आर्य शासकहरूले हाम्रो मान्छेहरूलाई चाहिँ हामी मङ्गोल रहेछौँ भनेर हाम्रो कहिले पनि उनीहरूले न पाठ्यक्रम पुस्तकमा राख्यो, न हाम्रो बाबुबाजेलाई बोल्न लाग्यो। बोल्यो भने पनि उनीहरूलाई विभिन्न किसिमको डाक धम्की डर देखाएर अझै पनि तपाईँहरूको गाउँठाउँमा कतिपय हुनसक्छ, ए मङ्गोल भनेको त मङ्गोलियाबाट आएको विदेशी हो भनेर तपाईँहरूलाई भ्रम पारिरहेको हुनसक्छ। मङ्गोलिया भन्ने देश भनेको देश हो, मङ्गोलिया भन्ने देश मङ्गोलिया हो भने मङ्गोल भनेको चाहिँ जति पनि नाक थिप्छो आँखा चिम्छो तपाईँ हामीलाई भनेको, यो भनेको चाहिँ यो जङ्गल, यो एसियाको यो भूभागमा उत्पत्ति भएको हामी वासी हो, त्यसैले गर्दा हामी मूलवासी हो भने हिन्दू खस आर्य साथीहरू चाहिँ यो एसियामा नेपालमा उत्पत्ति भएको समुदाय होइन। उनीहरू भनेको चाहिँ युरोपको ककेसिया भन्ने पहाडमा उत्पत्ति भएर चाहिँ उनीहरू विभिन्न कालखण्डमा त्यहाँबाट लहर्दै लहर्दै हाम्रो नेपालमा चाहिँ उनीहरू चाहिँ आजभन्दा 400-500 वर्ष अगाडि चाहिँ हाम्रो बाबुबाजेसँग शरण लिन आउनु भएको थियो। अनि शरण हाम्रो बाबाले दियो, तर आज तपाईँहरूलाई के गर्यो, मरण घरमा गएको पुर्यायो। अहिले हाम्रो मान्छेहरू विभिन्न किसिमको डाँडा काँडामा यस्तो ठाउँमा बसिरहेको छ। के तपाईँहरूलाई सुख सम्पन्न सुशान्ति चाहनुहुन्छ? तपाईँहरू चाहनुहुन्छ नि होइन? तर हाम्रो मान्छेहरू दुःख गरिरहेछ। तर किन सुख शान्ति पाउँदैनौँ? किन हाम्रो छोराछोरी पढ्यो पढ्यो, किन बेरोजगार हुन्छौँ, किन विदेश जानुपर्छ? अब स्कुलमा पढायो हामीले अलिकति पैसा हुने वालाहरूले चाहिँ के गर्छ, हामी प्राइभेट स्कुलमा पढाउँछ होइन, बोर्डिङमा पढायो पैसा जान्छ, त्यो पैसा कसको हातमा जान्छ? हिन्दू खस आर्यको हातमा जान्छ। अब विदेशमा कमाउन गयो, फेरि कमाएर ल्यायो, हिन्दू खसाहरूले ट्याक्स भएर त्यो पैसा क्षतिपूर्ण हिन्दू खसाहरू पकेटमा जान्छ। उनीहरूको पकेटमा पुगेपछि हाम्रो मान्छेलाई के गर्छ? चुनावको बेलामा एक दुई टोका मासु भातमा भोट किन्न आउँछ। हाम्रो मान्छेले फेरि के भन्छ, ए यो मङ्गलले त जाँडपछि मासु भात दिनु पठाइदिएन, हामी त जसले भोट दियो जसले पठाइदियो उसले दिन्छ भनेर हामीले मान्छे दिँदाखेरि के हुन्छ, फेरि पनि ऊ चाहिँ मालिक, हामी चाहिँ एउटा कमाएर जस्तो दासी जस्तो भएर बसिरहेको अवस्था छ। अब यस्तो दिन अब सधैँभर यसरी चाहिँ डाँडा काँडामा दुःख शास्ति पाएर बस्न नपरोस् भनेर हामीले के गर्नु पर्यो भने हामीले चाहिँ हाम्रो मूलवासीहरूको, तपाईँ हामी मङ्गोलहरूको अस्तित्व र अधिकारलाई स्थापित गरेर यो देशको मालिक बनाउनलाई चाहिँ तपाईँहरूले हामीहरूले अबदेखि चाहिँ कुखुराको भाले चुनाव चिन्हमा भोट हाल्यो भने तपाईँ हाम्रो छोरा नातिहरू, हाम्रो थेप्पे नेप्पेहरू चाहिँ देशको प्रधानमन्त्री हुन्छ, राष्ट्रपति हुन्छ। त्यो देशको राष्ट्रपति प्रधानमन्त्री भएपछि बजेट पनि हामीले नै छुट्याउने हो। कुन ठाउँमा कस्तो खालको विकास गर्ने, कहाँ पानी छैन, कहाँ स्कुल छैन, त्यो सबै कसले गर्छ? हामीले गर्छ। अहिले चाहिँ त्यो ठाउँमा चाहिँ हाम्रो मान्छे छैन। तपाईँहरूले फेरि हाम्रो कुलमान घिसिङजी हुनुहुन्छ, अब पूर्वतिर हर्क सामाङ हुने हुनुहुन्छ भनेर सोध्नु होला। उहाँहरू चाहिँ अनुहार चाहिँ हाम्रो हो, तर रिमोट चाहिँ अन्तबाट चल्छ। त्यो भनेको उनीहरू चाहिँ काला आर्यहरू, गोरा आर्यहरूबाटै उहाँहरूले चाहिँ सञ्चालित गरेको हुन्छ। त्यसैले गर्दाखेरि उहाँहरूले चाहेर पनि केही पनि गर्न सक्नुहुन्न। तपाईँको कुलमान घिसिङलाई केही वर्ष अगाडि एमडी गर्दा गर्दै घुक्राएर फालेको तपाईँहरूले देख्नु भएको छ, सुन्नुभएको छ नि होइन? उसको शक्तिले उसले, उसँग पढाइ भएर, उसको क्षमता भएर उसले एमडी गर्छ भनेर सकिन्छ? सकिँदैन नि। उसलाई चाहिँ के गर्यो, चाहेको बेलामा एमडीमा ल्यायो, विद्युत प्राधिकरणको प्रमुखमा, नचाहेको बेलामा के गर्यो, फाल्यो। आजभन्दा केही वर्ष अगाडि उहाँलाई फालेको थियो होइन, त्यसरी नै अहिले चाहिँ फेरि मन्त्री हुनुभएको छ। त्यो मन्त्री भएको चाहिँ कुलमान घिसिङसँग योग्यता क्षमता भएर त्यो लोड सेडिङ हटाएर चाहिँ उसलाई त्यो गरेको होइन। त्यो मालिकले उसलाई चाहेर यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ रोक्नुको लागि चाहिँ तपाईँ हाम्रो अनुहार देखाउनु लागि चाहिँ कुलमान घिसिङज्यूलाई अगाडि सारेको हो। अब तपाईँहरूले कुलमान घिसिङ त ओहो तामाङ भनेर चाहिँ फेरि आस्याङ अझ आले नाना के के भनेर तपाईँले भोट दिनुभयो भने त्यो भोट चाहिँ जाने कसलाई भन्दाखेरि हिन्दू खस आर्य शासकहरूलाई जाने हो।
अनि हिन्दू खसारे शासकहरू माथि पुगेपछि के गर्छ, कुलमान घिसिङ ज्यूहरूले चाहिँ के पाउँछ भने व्यक्तिगत रूपमा चाहिँ उहाँहरूले केही अब पद पैसा पाउला, रोजगार पाउला, तर समग्रमा तपाईँ हाम्रो मान्छेले के पाउँछ, दुःख पाउँछ। अब दुःख पाउने काम नगर्नको लागि अब तपाईँ हामीले पनि एउटा कर्म चाहिँ गर्नै पर्छ। राम्रो कर्म गर्ने कि नराम्रो कर्म गर्ने बाबा आमाहरू तपाईँ भन्नुहोस् त, तपाईँ भन्नुहोस्, कर्म सही गर्ने कि गलत गर्ने? सही गर्ने हो भने मङ्गोल नेसनल अर्गनाइजेसनको कुखुराको चुनाव चिन्ह भालेमा तपाईँले चाहिँ भोट हाल्नुहोस्, तपाईँले पैसा तिर्नु पर्दैन। तपाईँलाई हामीले चुनावको बेला घुस दिन पनि आउँदैनौँ, मासुको खुवाउँदैनौँ। तर मङ्गोल नेसनल अर्गनाइजेसन शासक सत्तामा पुग्यो भने तपाईँहरूले तपाईँहरूको मतले जितेर पठायो भने भोलि तपाईँको घरमा, तपाईँको टोलमा, तपाईँको गाउँमा, तपाईँको जिल्लामा के आवश्यक हुन्छ त्यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले गर्छ। हामी चाहिँ बाहुन क्षेत्रीय जस्तो, हिन्दू खसारे जस्तो, हिन्दू खसारेको इसारामा चल्ने तपाईँ हाम्रो अनुहारको मान्छे जस्तो ठुल्ठुलो नारा दिँदैनौँ। हामी जे बोल्छौँ त्यो गर्छौँ, जे गर्छौँ त्यो बोल्छौँ। त्यसैले गर्दा तपाईँहरूले चाहिँ अब दायाँ बायाँ नगरिकन अब आउने चुनावकोदेखि चाहिँ कुखुराको चुनाव चिन्ह नबिर्सिनु होला। यो चुनाव चिन्ह कुखुरा भालेमा भोट हाल्यो भने मेरो छोरा नाति भोलिको दिनमा चाहिँ नेपालको मालिक हुँदैछ, शासक हुँदैछ भनेर तपाईँहरूले त्यसरी बुझ्नु होला भन्दै हिजोको बन्द सत्रबाट हाम्रो सन्तोष तामाङ सरको अध्यक्षतामा जुन टिम चुनिनु भएको छ उहाँहरूको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस् त, जय मङ्गोल।